मगर भ्लग च्यानलमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। यतिखेर हाम्रो यात्रा सुरु भइरहेको छ मलेसियाको कुआलालम्पुर सहर सिटीको पहिलो गेटबाट हामी यसरी मलेसियाको कुआलालम्पुर सिटी प्रवेश गरिरहेका छौँ। यहाँ लालबत्ती सहित हामीलाई ढाट लगाइएको छ, तर हामीले यहाँ लालबत्ती ढाट गरेपछि हामी अगाडि बढ्न सक्छौँ। यतिखेर हाम्रो ठ्याक्कै मलेसियाको राजधानी सिटी प्रवेश गरिसकिएको छौँ। तपाईहरुलाई पनि आउनुहोस्, सँगै हेरौँ, इन्जोय गरौँ। साँच्चै तपाईहरुलाई यहाँ देखाउन खोजिरहेको दृश्यहरू भने तपाईहरुलाई मैले जस्ताको तस्तै देखाउनेछु। साथीहरू कस्तो लाग्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्नु भने अवश्य नभुल्नुहोला। साथै तपाईहरुको दिन शुभ रहोस् भन्न पनि चाहन्छु। साथै मसँगै रहनुहोस्। आज तपाईहरुलाई मैले मलेसियाको राजधानी सिटीतर्फ लगिरहेको छु। हामी यात्रा अगाडि बढिरहेको छौँ, जुन हाम्रो पहिलो गेटबाट हामीले पास कार्ड लिइसकेर अगाडि बढिरहेको छौँ। हामी मलेसियाको सिटी राजधानीभित्रको यो रोडमा हामी बढिरहेको छौँ। साँच्चै यस दृश्यहरूलाई देख्दाखेरि यहाँ मेट्रो रेलको सबै कुरा हैन, यो मेट्रो रेलको रोडहरू देखिरहँदाखेरि तपाईहरुलाई पनि कता कता हैन देखिराख्नु पर्दाखेरि यो दृश्यहरू देखिरहँदा कतै कतै तपाईहरुको मन पनि असाध्यै खुसी महसुस त भएको होला। तर आज त्यो नभएर तपाईहरुलाई यस्तो खालको देखाउन कोसिस गरिरहेको छु कि हेर्नुहोस् त, यस रोड छेउछेउमा रहेको यो दृश्यहरू असाध्यै राम्रो हैन, जसमा हैन यसरी यहाँको दृश्यहरूलाई देखाउन कोसिस गर्दाखेरि झनै असाध्यै राम्रो ठाउँहरू हैन यहाँ देखिरहनु भएको छ। साँच्चै तपाईहरुले भिडियो कस्तो लाग्छ हैन, आफ्नो प्रतिक्रिया दिनु भन्ने चाहिँ अवश्य नभुल्नु होला है। यहाँ ठुल्ठुला घरहरूले हैन सजिएको र सडकका छेउछेउमा रहेको यी हरियाली हैन, भनौँ न रुखहरूले हैन, बोट बिरुवाहरूले पनि असाध्यै हैन राम्रो देखिँदो रहेछ। तर यहाँ कस्तो छ त हैन, यो ठाउँमा हैन सिटीभित्र हैन मलेसियाको राजधानीभित्र कस्तो छ त हैन, त्यहाँको रोडहरू हैन, त्यहाँ हिँड्न जानुको लागि बाटोहरू कस्तो छ त भन्दाखेरि तपाईहरुले यहाँ जस्ताको तस्तै देखाउने कोसिस पक्कै पनि गरिराखेको छु। साँच्चै भिडियो कस्तो लाग्छ त हैन, हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि हेरिसकेपछि थाहा किन नहुने हैन, थाहा त अवश्य हुन्छ। त्यसैले गर्दाखेरि साथीहरू मलेसियाको एउटा यस्तो सहर भनौँ न, जुन राजधानी हैन, मलेसियाको राजधानी हैन, हामी प्रवेश गरिरहँदा यहाँको सबै कुराहरू हामीले क्यामेरामा कैद गरिरहँदा हैन, साँच्चै कता कता यसो हेर्दा हैन नेपालको झल्को झल्काउने खालका यी छेउछेउ सडकको छेउछेउमा रहेको यो रुखहरूले हैन, हरियाली घाँसेपातहरूले गर्दा पनि हाम्रो मन असाध्यै हुन्छ हैन। र यहाँ जस्तोसुकै हैन ठाउँहरू हैन घुमिए तापनि तर एउटा राजधानी हैन, मलेसियाको एउटा देशको राजधानी हैन, एसिया महादेशमा पर्ने मलेसिया देशको राजधानीमा हैन रहेको यो भित्रमा प्रवेश गर्दाखेरि भित्रमा रहेको यो रोडहरू भित्रबाट हामीले देखिरहँदा हैन, यी छेउछेउका ठुला ठुला राम्रा राम्रा घरहरू देखिरहँदा हैन, कता कता हाम्रो मन पनि त हैन कता कता खुसी भएको महसुस त पक्कै पनि हुन्छ। यसै देशमा धेरैजसो हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हैन श्रम गरिराख्नु भएको छ, पसिना चुहाइरहनु भएको छ, पसिना बेचिराख्नु भएको छ। र पनि आज हामी मलेसियाको कुआलालम्पुर सहरतिर हैन एउटा विशेष यहाँको कार्यक्रमले गर्दाखेरि आउँदाखेरि हैन हामीले चट्ट बाटोको एउटा राम्रो खालको एउटा भ्लग बनाउन त भन्ने दृश्यलाई भ्लग बनाइरहँदाखेरि तपाईँलाई यो दृश्यहरू देखाइरहँदाखेरि मलाई पनि कता कता मन हैन कता कता खुसी भएको महसुस गरिरहेको छु। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ त हैन? साँच्चै राम्रो त पक्कै पनि लाग्न सक्छ तपाईँलाई पनि हैन। र जस्तो सुकै लागे तापनि तपाईहरुले आफ्नो प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा डन गरिदिन पनि नबिर्सनुहोला। साँच्चै तपाईहरुलाई कस्तो लाग्छ त हैन? आगामी दिनहरूमा तपाईहरुले दिएको हैन सचेतले गर्दाखेरि आगामी आउने दिनहरूको भिडियोलाई भने अझै सुधारेर ल्याउने कोसिस गर्नेछु। साँच्चै आज भने तपाईहरुलाई मैले मलेसियाको राजधानी कुआलालम्पुरभित्र है, कुआलालम्पुर सहरभित्र यसरी कुदाइरहेको छु, डुलाइरहेको छु, हिँडाइरहेको छु, तपाईहरुलाई यो दृश्यहरू देखाइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ हैन? साँच्चै मेरो एक हौसलाको लागि र मेरो एक हैन मन खुसीको लागि पनि एक लाइक एक सेयर भने अवश्य गर्न नभुल्नुहोला। तपाईहरुले सधैँ देश विदेशमा रहेर हैन फाल्टु देशबाट पनि मलाई हेरिराख्नु भएको छ हैन। ती कुआलालम्पुर सहर चाहिँ कस्तो छ होला त हैन, त्यसभित्र चाहिँ कस्तो छ होला त हैन, बाहिरबाट हेरेको नक्साहरू हैन पिक्चरहरूले त असाध्यै राम्रो देखिन्छ, माथिबाट खिचिएका जुन ड्रोन क्यामेराहरूबाट खिचिएका दृश्यहरू त असाध्यै राम्रो देखिन्छ। तर यसैभित्रबाट हामी हिँड्दाखेरि हैन, त्यसैभित्र रोडबाट हिँड्दा चाहिँ कस्तो देखिन्छ त हैन, त्यो दृश्य अवलोकन गर्नको लागि पनि हामी हैन भनौँ न हामी तयार छौँ नि त हैन। माथिबाट ड्रोनबाट खिचिएका सबै दृश्यहरू त एकदमै राम्रो देखिन्छ, तर बाहिर तलबाट हामी जुन तल रोडबाट पनि हिँडौँ त कस्तो छ त भन्ने कुरालाई निहाल्ने हो भने साँच्चै तपाईहरुले मलेसियाको कुआलालम्पुर सहर यसरी देख्न सक्नुहुन्छ। आज मैले यसरी तपाईहरुलाई देखाइरहेको छु। पक्कै पनि कस्तो लाग्छ त हैन, तपाईहरुलाई पक्कै पनि राम्रो त असाध्यै लागेकै होला हैन। आफ्नो प्रतिक्रिया चाहिँ अवश्य राख्न नभुल्नुहोला साथीहरू हैन। कस्तो छ त हैन मैले गरेको प्रयासहरू हैन, मैले देखाउन खोजेको प्रयासहरूलाई तपाईहरुले पक्कै पनि हैन अस्वीकार त पक्कै पनि गर्नुहुन्न भन्ने आशा छ हैन। तर यहाँनिर देखिएका सबै वनस्पतिहरू हैन यसरी चाहिँ बोट बिरुवा, घाँसे बोट बिरुवाहरूको हैन सडकको छेउमा यसरी हैन असाध्यै मजाले काटेर हैन राखिएको र हल्का हल्का तरिकाले गाडी यहाँ जाम हुँदै गइरहेको बेलामा यो खिच्दाखेरि असाध्यै राम्रो, नजिक नजिकका यी ठुल्ठुला बिल्डिङहरूले पनि असाध्यै राम्रो देखिरहेको महसुस गरिरहेको छु हैन। र यहाँ यतापट्टिको साइडमा चाहिँ जुन यता दाहिनेपट्टिको देब्रेपट्टिको साइडमा चाहिँ एउटा एयरपोर्ट छ हैन, एयरपोर्ट छ। यहाँ चाहिँ जुन छ लाइनको बाटो छ, यो बिचमा चाहिँ एउटा ठुलो उयो छ, बोटहरूले बिरुवाहरूले यसरी छेकिएको छ, जसमा असाध्यै राम्रो देखिरहेको छ। जसमा हामीले जुन मैले यहाँ खिचिरहेको छु नि, जुन भिडियोहरू मैले खिचिरहेको छु, गरिरहेको छु हैन, यहाँको जुन दृश्यहरू लिइरहेको छु नि, असाध्यै राम्रो लाग्यो है। मलाई चाहिँ असाध्यै राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पक्कै पनि दिन नभुल्नुहोला हैन। यो चाहिँ मानिसहरू हैन, अब यहाँ त गाडीको यो चापाचापले गर्दा दुईटा ब्रिजले माथिबाट पनि यसरी गाडी हिँडाइरहेको देखिन्छ हैन। एउटा विकासको रूपमा हेर्ने हो भने त साँच्चै मलेसिया असाध्यै माथिको छ हैन। यति धेरै विकास छ नि यहाँनिर, तपाईँको यति धेरै राम्रो हैन डेभलप भइसकेको देशहरूलाई भने हेर्नु त कस्तो छ त, हेर्नु त तलै तल रोड पनि यसरी तलै तल देखिन्छ है। हेर्नु त कस्तो छ, कस्तो अब झट्टै हेर्दाखेरि चाहिँ यसो हेर्दा नेपाल जस्तै देखिन्छ, तर नेपाल चाहिँ पक्कै पनि होइन, यो चाहिँ मलेसिया हो। तर हेर्नु त यहाँको हरियाली देख्दा चाहिँ त्यस्तो देखिन्छ, तर यहाँको भनौँ न यसरी अब यहाँ हेर्नु त यी झन्डाहरू फरफराइरहेको बेला होइन, यस्तो फरफराइरहेको छ यहाँनिर। अब हामी चाहिँ यहाँ एउटा यस्तो विशेष कामले गर्दाखेरि हामी आउँदाखेरि यहाँनिर देखाइएको होइन, देखिरहेको यी दृश्यहरूलाई चाहिँ जस्ताको तस्तै देखाउने कोसिस गरेको थिएँ होइन, देखाइ पनि रहेको छु। तपाईँहरूलाई चाहिँ साँच्चै नै मैले घुमेको, मैले हिँडेको, मैले गुडिरहेको, म गुडिरहेको ठाउँतिर चाहिँ तपाईँहरूलाई पक्कै पनि देखाउने चाहिँ मैले असाध्यै कोसिस गरेको मात्रै हो। मेरो प्रयास, मेरो होइन हौसलाको लागि भए पनि एक लाइक एक सेयर भने अवश्य गरिदिन नभुल्नु होला है साथीहरू है।
नभुल्नु होला है। यस्तै फरक फरक तरिकाको भिडियोहरू फेरि आगामी आउने दिनहरूमा साँच्चै नै मैले तपाईँहरूमा लिएर आउनेछु होइन, आउने एउटा वातावरण मिलाउने छु, मिल्नेछ मलाई त्यो हौसला अझै आउनेछ भन्ने आशाले गर्दाखेरि चाहिँ तपाईँहरूमा आइरहेको छु होइन। यसरी हरेक प्रयासहरू लिएर आएको छु। यहाँ हेर्नु त भ्यू टावर, जुन यस्तो खालको टावर छ नि, हेर्नुहोस् त यहाँ, जसमा बाङ्गो परेको, तर यहाँ पुग्नको लागि हामीलाई निकै टाइम लाग्छ, टाढो छ, तर पनि मैले यहाँ दृश्यहरूलाई चाहिँ जस्ताको तस्तै देखाउने कोसिस चाहिँ गरिराखेको छु। पक्कै पनि यहाँ हेर्नुहोला साथीहरू कस्तो लाग्छ है। यति धेरै राम्रो तरिकाले बोट बिरुवाहरू रोपिएको छ नि, जुन सडकको बिचमा होइन रोपिएको छ नि, जसमा हेर्नुहोस् त यति धेरै राम्रो देखिन्छ नि, कसम होला दामी छ क्या। हेर्नुहोस् त असाध्यै मनपर्छ। हेर्नुहोस् त तपाईँहरूलाई पनि मन असाध्यै लोभिन्छ हो, मलेसिया देश यस्तो रहेछ होइन। हामी स्वदेशमै बसेर भए पनि, हामी अर्कै फाल्टै देशमा बसेर पनि त्यस देशमा जान नपाउँदा पनि हामीले यसरी देखिरहेको दृश्यहरूबाट चाहिँ असाध्यै मन होइन हेर्ने दृश्यहरू हेऱ्यौँ होइन, त्यहाँनिर दृश्यहरूलाई चाहिँ अवलोकन गऱ्यौँ भन्ने तपाईँहरूलाई पनि मनमा लागोस् भनेर चाहिँ मैले निकै लामो बनाएको छु भिडियो है। यो कुनै पनि एउटा रहर होइन, एउटा मेमोरीको लागि पनि हुन्छ। पछि म कतैबाट होइन, कतै हुँदाखेरि, म यहाँ हुँदाखेरि, म यो देशमा हुँदाखेरि मैले यति धेरै राम्रो तरिकाले मैले खिच्न सफल भएको थिएँ भन्ने कुरा मलाई लाग्छ नि त। त्यही भएर मैले त्यो आस्थाहरूले पनि मैले भिडियो बनाएको। त्यसैले गर्दा साथी तपाईँहरूलाई कस्तो लाग्छ होइन, आफ्नो प्रतिक्रिया दिनु भन्ने अवश्य नभुल्नुहोला। कमेन्ट बक्स खुल्लै छ। साँच्चै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनमा दबाएर जोडिन पनि अवश्य भन्न चाहन्छु। जोडिनु पनि नबिर्सिनु होला है, नभुल्नु होला। पक्कै पनि आज भने यो तरिकाले तपाईँहरूलाई मैले अगाडि बढाउँदा हुँदा कस्तो लाग्छ त होइन। यहाँ हेर्नु त हरियाली असाध्यै राम्रो तरिकाले तपाईँहरूलाई गुडाइरहेको छु है, मजाले तपाईँहरूलाई हिँडाइरहेको छु। साँच्चै असाध्यै मनपर्छ है, मन लोभिन्छ है। त्यस देशमा तपाईँहरू नहुँदा पनि, यो देशमा तपाईँहरू यहाँ नहुँदा पनि है, यो देशमा कार्यरत नहुँदा पनि, तपाईँहरू काम गरिराख्नु भएको छैन भने पनि तपाईँहरूलाई बाहिरबाट हेर्दा पनि है, आहा कस्तो है दामी रहेछ भन्ने होस् न त। त्यो तरिकाले तपाईँहरूलाई मैले यस भिडियो यति धेरै लामो है, 20 मिनट जतिको छ होला यो भिडियो, असाध्यै लामो छ है साथीहरू है, एकदमै लामो छ तर एकदमै राम्रो छ। त्यसैले गर्दाखेरि हेर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ है। जसमा तपाईँहरू यदि यहाँ मलेसियाभित्र हुनुहुन्छ तर यसरी खिचिरहनु भएको छैन है, तपाईँहरू हिँडिराख्नु पाउनु भएको छैन है, देशमा त्यही देशमा हामी कार्यरत त छौँ तर पनि हाम्रो व्यस्तता है, हामी यो देशमा कार्य गर्न आएको छौँ है, श्रम गर्न आएको छौँ, तर पनि हामी व्यस्त भएर पनि तर बाहिर निस्किन नपाउँदा है र देख्न नपाइरहेको छौँ है। जति पनि साथीहरूले मलेसियामै रहेर पनि यस्तो रहेछ है, राजधानी जाँदाखेरि बाटोहरू यस्तो रहेछ भन्ने कुरा अवलोकन गर्नु पनि पाउनु भएको छैन होला। तर आज मेरो भिडियोबाट भनेमै पक्कै पनि तपाईँहरूले अवश्य भने अवलोकन गर्नु पाउनुहुनेछ, जसमा यति धेरै राम्रो सुन्दरता होइन, सुन्दरताले भरिएको र यी हरियाली वन जङ्गलले पनि होइन, यो सिटीभित्र पर्ने ठाउँमा पनि यति धेरै राम्रो होइन, यो बाटोमा हेर्नुहोस् त, यो बाटोमा यति धेरै राम्रो फुलहरूले सजाइएको छ नि, जसमा यति धेरै राम्रो यो काटिएको छ नि फुलहरूलाई है, त्यो काटेर पनि मजाले एकदमै भनौँ न एकदमै राम्रो तरिकाले काटेर चाहिँ कलम गरेर यसरी बाटोहरूमा चाहिँ सजाइएको छ। जसमा हाम्रो देशको जस्तो परिस्थिति हेर्छौँ नि रोडहरूमा, आमामामामा त्यो रोडहरू हेर्दा र यहाँ रोडहरू हेर्नु त कति फरक छ है। तर विकसित देश भनेको र विकास भएको देशमा कति डिफरेन्स छ है, तपाईँ हामीले कति डिफरेन्स तरिकाले हेर्न सकिन्छ त हेर्नुहोस् त है। रोडमा भने यति पैसा छापेको छ होला नि, साँच्चै होला विकासको लागि यति पैसा छापेको छ होला, तपाईँहरूले हेर्नै सक्नुहुन्न। साँच्चै एउटा राजधानीमा हामीले सही ठाउँमा सही तरिकाले हामीले रोड यदि हामीले लोकेसन सहित अगाडि बढ्न सकेन भने दिनभरि लाग्छ त्यो रोडमा फर्किनुलाई फेरि। त्यस्तो कस्तो छ यति धेरै हाम्रो देशको जस्तो अब जताभावी यता भए उता भए काट्ने हुन्न क्या, हुँदैन यहाँ भने। अब एकहोरो जाने एकहोरो जाने छ, जसमा त्यसमा घुम्नुको लागि फेरि त्यहाँ बाटो भुल्यो भने हामीले निकै टाइम लाग्छ, अगाडि बढेर फेरि फर्किन मिल्ने खालको त्यस्ता खालको बनाइएको छ, जसमा एकदमै राम्रो तरिकाको होइन, जस हामीले घुम्दाखेरि जसै हेर्दाखेरि डुल्दाखेरि देखिएको यी दृश्यहरू हेर्नुहोस् त, यति धेरै राम्रो तरिकाले होइन, जस्तो यहाँनिर पानी पर्न लागिरहेको छ भने त मौसम भन्ने फेरि कस्तो छ मलेसियाको भन्न चाहनुहुन्छ भने नि, गर्मी मात्रै हो तर दिनकै पानी पर्न छ, ठाउँ ठाउँमा दिनकै पानी पर्छ भने नपरेको ठाउँमा भने हप्ता दिन एक महिनामा भने पानी अवश्य आएकै हुन्छ। यहाँ चाहिँ पानी चाहिँ परिरहने देश हो, त्यसैले गर्दाखेरि यसरी राम्रो राम्रो ठाउँ छ। हेर्नु त यो ब्रिजहरूले है, यसरी मेट्रो रेलहरूको यो माथि लाइन पनि हो र एउटा क्रसिङ बाटोबाट पनि आउने बाटो पनि हो फेरि यो। त्यसैले गर्दाखेरि यहाँ हेर्नु त यो त दामी तरिकाले है हामीले देखिरहँदा होइन, घुमिरहँदा हेरिरहँदा डुलिरहँदा चाहिँ असाध्यै है घुमौँ घुमौँ लाग्ने र अझै दृश्यहरूलाई चाहिँ खिचौँ खिचौँ लाग्ने खालको यो दृश्यहरूले गर्दाखेरि पनि असाध्यै मन लोभिन्छ क्या। साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्छ है? साथीहरू भिडियोहरू कस्तो लाग्यो होइन, हेरिराख्नु भएको छ भने भिडियो फुल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, फुल वाच गरिदिनु भएकोमा असाध्यै धन्यवाद भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई? भिडियो भने अवश्य राम्रै लाग्यो होला भन्ने आशा गरेको छु होइन। तपाईँहरूले साँच्चै भनौँ भने मलेसियालाई कस्तो तरिकाले हेर्नुभएको थियो होला? साँच्चै त्यस देशमा मलेसियामा गँदाखेरि धेरै जसो साथीभाइहरूले घर भुलेको छ भन्ने कुरा हुन्छ, तर त्यो आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो प्रतिक्रियाले आफ्नो आफ्नो तरिकाले हिँड्ने ठाउँ हो। त्यसैले कुनै पनि त्यो गलत तरिका गलत सोच विचारले मान्छे कहिले पनि हिँडेको हुँदैन। तर बाध्यता र के अरे बाध्यता र होइन एउटा बाध्यता छ, जुन देशमा बस्नु बाध्यता छ, त्यसले गर्दा पनि हुनसक्छ होइन। समय परिस्थितिले मानिसहरू टाढा हुनसक्छ, तर परिवारसँग आफन्तहरूसँग भने कहिले टाढा हुन सक्दैन। त्यो मात्रै हो, समय र परिस्थिति बावजुद पनि मानिस अगाडि बढिरहेको हुन्छ र अगाडि बढ्नुपर्छ र त्यो बढ्नुको लागि चाहिँ हामीले अवश्य पनि भुल गर्नु हुँदैन, अगाडि बढिरहनुपर्छ भन्ने आशा बोकेर हामी अगाडि बढ्नुपर्छ, त्यो नै सबैभन्दा राम्रो। र साथीहरू भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा है लाइक सेयर कमेन्ट भन्ने अवश्य गर्न नभुल्नुहोला। साँच्चै मेरो एक हौसला, एक लाइक, एक सेयरको लागि भने पनि पक्कै पनि गरिदिन नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो? साँच्चै भिडियो राम्रो लागेमा साथीभाइ इष्टमित्रहरूलाई पनि सेयर गरेर देखाइदिनु होला भन्न पनि आशा गर्न चाहन्छु होइन। यदि तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा डन गरिदिन पनि नबिर्सनु होला। र सबै साथीहरूमाझ यो होइन सन्देश, यो भनौँ न एउटा भिडियो तपाईँहरूले सेयर गरिदिनुहोस् भन्ने आशा राखेको छु। पक्कै पनि कस्तो छ त यहाँ हेर्नुहोस् त, यति धेरै राम्रो तरिकाको दृश्यहरू तपाईँहरूलाई जस्ताको तस्तै देखाएँ। साँच्चै अब भने तपाईँहरूदेखि बिदा हुन चाहन्छु। म हुँ मिलन मगर है, तपाईँहरूकै आफ्नै साथी। पक्कै पनि बाई बाई भन्न चाहन्छु सबैलाई। Thank you so much है, सबैजनाले फुल वाच गरिदिनु भएकोमा thank you so much भन्दै अब भने तपाईँहरूदेखि बाई बाई हुन चाहन्छु। धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्, शुभ पलको कामना गर्न चाहन्छु। हजुरहरूकै साथ, हजुरहरूकै माया भने अवश्य फेरि पनि भेट्नेछु, पाउनेछु भन्ने आशा गर्दै तपाईँहरूदेखि ओझेल हुन चाहन्छु। धेरै धेरै धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।